विपद संकटग्रस्त क्षेत्रमा निर्देशन र क्षतिपूर्ति दिने निर्णयले मात्र नपुग्ने, राहत र पुनर्स्थापनालाई प्राथमिकता दिन विज्ञको सुझाव। दैवी प्रकोप कोषमा 1.5 अर्ब जम्मा। बाढी र पहिरोले ललितपुरको गोटीखेल बजार नै बगरमा परिणत। राज्यको उपस्थिति खोज्दै नागरिक, पालिकाको मात्रै बुताले केही गर्न नसक्ने अध्यक्षको दुखेसो। गर्भावस्थामै कोशीकाहरुमा हुने परिवर्तनले बालबालिकामा रगत, ग्लयान्ड र हड्डीको क्यान्सरको जोखिम, समयमै पत्ता लागे निको पार्न सकिने। इजरायलले लेबनानमा आक्रमण बढाएसँगै विभिन्न देशद्वारा आफ्ना नागरिकको उद्धार तीव्र। युद्ध सुरु भएयता 12 लाखभन्दा बढी विस्थापित। र एभरेस्ट महिला भलिबल लिगमा अपराजित रहँदै कर्णाली यसविजले जित्यो उपाधि। ललितपुर क्विन्स 5 सेटमा पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। गत साता आएको बाढी र पहिरोले ललितपुरको दक्षिणी भेगमा पर्ने ऐतिहासिक, व्यापारिक र पर्यटकीय बजार गोटीखेल बगरमा परिणत भएको छ। सङ्घीय राजधानी काठमाडौँदेखि करिब 45 किलोमिटर दूरीमा रहेको ललितपुरको महाङ्काल गाउँपालिका वडा नम्बर 3 मा पर्ने गोटीखेलका भौतिक संरचना मात्र अस्तव्यस्त छैनन्, बिजुली र सञ्चार सम्पर्कबाट पनि टाढा भएको छ। बाढी र पहिरोले सडक भत्काइदिएपछि यातायात ठप्प छन्। विपदमा सयौं नागरिक पर्दा यहाँको अवस्थाबारे राज्य अहिलेसम्म बेखबर जस्तै छ। एक साता भयो गोटीखेलका नागरिकले राज्यको बाटो हेरेर बसेको, तर सङ्घ र प्रदेश सरकारको उपस्थिति देखिएको छैन। कान्तिपुर सहकर्मी अवतार राई र पशुपति बुढाथोकीले गोटीखेल पुगेर तयार पारेको यो स्थलगत रिपोर्ट।
म अहिले ललितपुर जिल्लाको दक्षिणी क्षेत्र महाङ्काल गाउँपालिका अन्तर्गत वडा नं 3 स्थित गोटीखेल बजारमा छु। यसअघि यो गोटीखेल बजार यो दक्षिणी क्षेत्रकै एउटा व्यापारिक केन्द्र हो, तर अहिले यो बजार पूर्ण रूपमा बगरमा परिणत भएको छ। यहाँ रहेका प्रमुख कार्यालयदेखि लिएर बस्तीहरू समेत पूर्ण रूपमा बगाएको छ भने केही रहेका बस्तीहरूमा ती परिवार आश्रय लिएर बसिरहेको अवस्था छ। यहाँ रहेका एउटा निजी विद्यालय, प्रहरी कार्यालय, वन कार्यालय र यहाँ एउटा सांस्कृतिक धार्मिक हिसाबले महत्त्वपूर्ण मानिएको बैतरणी मन्दिर पनि पूर्ण रूपमा बगाएको छ।
पहिला अब हेर्दा यो पर्यटक स्थल राम्रो थियो, अब अहिले त खण्डहर भइसक्यो। यहाँ यो एरियाकै सबभन्दा राम्रो कोपरी होटल मात्र यहाँ थियो, भिआइपीहरू बस्दा। यहाँ मावि यो एरियाकै दक्षिण बेल्टकै राम्रो सबभन्दा राम्रो हिलसाइड बोर्डिङ स्कुल भन्ने मावि स्कुल एउटा प्राइभेट स्तरको स्कुल थियो, त्यो पनि छैन। हामीले भनाउँदै देख्न सक्दैनौँ। यहाँनिर यी प्रकार छ, त्यहाँनिर ख्वा उद्योग कम्पनी र यहाँ बैतरणी धामको ठुला मन्दिर परिसरहरू थियो, केही पनि छैन अहिले, खण्डहर भएको छ। यहाँनिर वन कार्यालय यहाँनिर थियो, त्यो पनि छैन। अब कहाँनिर छ भने हामीले घडेरी पनि पत्ता लगाउन सक्दैनौँ।
बाढीले त तहस नहस गर्यो नि सर। अब यो 50औं वर्षलाई पछाडि पार्यो। हाम्रो यो कति विकास थियो यहाँ, धेरै राम्रो भइसकेको थियो। महाङ्काल बैतरणी धाम भनेर परिचित, कालेश्वर महादेवको उसले एकदम परिचित ठाउँ यो टुङ्गुन खोला भनेर, टुङ्गुन भनेर परिचित थियो पुरानो नाम।
म उभिएको ठिक पछाडि तपाईँ देख्न पनि सक्नुहुन्छ जहाँ एउटा रुख ढलेको अवस्थामा छ, त्यहीँ एउटा घर थियो जहाँ ईश्वर तिमसिना पूजा पसल र होमस्टे सञ्चालन गरेर बस्थे। उहाँका श्रीमती गोमा तिमसिना यहाँकै सरकारी विद्यालयमा शिक्षिका हुनुहुन्थ्यो, तर बाढीले त्यो घर बगायो। घरसँगै बगे ईश्वर तिमसिना, गोमा तिमसिना र उहाँको आमा। यो बाढी जो स्थान छ यहाँभन्दा 4 किलोमिटर तल गोमा तिमसिना र ईश्वर तिमसिनाको शव भेटियो, तर हालसम्म आमाको शव भेटिएको छैन।
खोजेको अब माया मार्ने स्थिति भइसक्यो। खोलाले अब यो त एकदम हाइटमा, यो त लगभग 20-30 मिटरभन्दा माथि आएर यो ढुङ्गाहरू बसिरहेको छ। दुईवटा लास भेट्यो, अरू त अब माया मारे जस्तो अवस्था भइसक्यो। खोज्दाखेरि तलसम्म भेट्या होइन, अब बागमतीसम्म नि बुझ्न लागिरहेको छौँ, तलतिर गर्दाखेरि भेटिएको छैन अहिलेसम्म।
यति नै भन्न सकिने छैन, मूल्याङ्कन गर्ने बाँकी नै छ होइन। कति के भयो, घर एउटा अब पक्की घर सायद डेढ दुई तला भनौँ न, अब त्यो गयो होइन। अब अरू पसल सामानहरू कति के कति भयो, अब त्यो लेखाजोखा गर्ने बाँकी नै छ। अब के गर्ने भन्ने सोचाइ नै छैन। अब भर्खर 4 महिना बित्दैछ, एउटा जेठ 16 बित्यो, त्यसपछि यो घटना भयो।
माथिबाट हेर्दै हेर्दै लग्यो, मेरो यहाँको संरचना सबै लग्यो। यस्तै गरी अब यहाँ अन्त पनि यो गाउँमा सबै त्यहाँ बाटो घाटो पुल पुलेस कुनै केही पनि छैन। अहिले हामीलाई हिँड्नलाई पनि एकदम धौधौ परिराखेको छ। अब हामीले पहिलाको जसो गरी संरचना गर्नलाई चाहिँ अब हामीलाई 50औँ वर्ष लाग्छ होला। अब मैले 68 सालदेखि म यो पेसामा कार्यरत थिएँ। मैले अहिले आएर चाहिँ अब देख्दा देख्दै आँखा अगाडि यो सबै गुमाउनु पर्यो।
यस क्षेत्रका मानिसहरूको एउटा सपनाको केन्द्रबिन्दु पनि हो यो बजार। पर्यटकीय, धार्मिक, सांस्कृतिक हिसाबले आकर्षणको एउटा बिन्दु पनि थियो। तर छिनभरमा आएको बाढीले खण्डहर बन्यो यो बजार। यहाँका स्थानीयहरू भन्छन्, अझै पनि हामी त सपनामै छौँ जस्तो लाग्छ।
मैले देख्दै नदेखेको, जान्दै नजानेको, सुन्दै नसुनेको कुरो अहिले देखियो। अहिले म 74 वर्ष भएँ। 74 वर्षमा मैले यस्तो घटना देख्नु पर्यो। यहाँ त यो त हुन सक्ने कुरै होइन, यो हुने नै होइन। यो
घरको अब आधी जस्तो, आधी भनौँ पछाडिबाट दुईवटा त कामै छैन, पुरिएछ। अनि माथिबाट बारी लग्यो, तल खेत लग्यो। अब घरको स्थिति यहाँ यस्तो छ, बस्नु नि भयो हामी त।
यसको यो पुनर्निर्माणको बारेमा सोद्धा त कल्पना गर्न पनि सकिँदैन, यहाँले देखि नै हाल्नुभयो। अब सङ्घ प्रदेश अथवा एनजिओ आइएनजिओ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहयोग बेगर त हामीले केही गर्न सक्ने अवस्था छैन। हामी त एनैके नै बाँचेका मान्छेहरूलाई उद्धार गर्दै जीविकोपार्जन गर्दै यी बचाउने मात्रै हो, हामीले अरू त केही गर्न सक्ने अवस्था छैन।
गोटीखेल बजारका सयौं विस्थापितहरूको लागि मात्र होइन, यस क्षेत्रका बाढी र पहिरोका कारण प्रभावितहरूका लागि तत्काल राहत तथा उद्धारको आवश्यकता देखिन्छ। त्यो सँगै तत्काल पुनर्निर्माणका लागि स्थानीय सरकार मात्र होइन, तिनै तहका सरकारहरू, प्रदेश र सङ्घ सरकारको तादाम्यताले मात्र यो पुनर्निर्माण चाँडोभन्दा चाँडो पूर्णता पाउने बाटोतर्फ अग्रसर हुने देखिन्छ।
अब यति नजिक हुँदाखेरि पनि मिडियाकर्मीहरू कोही आउनु भएको थिएन। अब यो कान्तिपुर मिडिया यो ठाउँमा आइदिनु भयो। हजुरहरू यस्तो दुःखद बाटोहरू, यस्तो बाटो हिँड्नै नसक्ने, पाखै पाखा जुन बाटै नभएको ठाउँमा चाहिँ आफैले बाटो बनाएर यो ठाउँमा आइदिनु भयो। यसको लागि चाहिँ हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनपर्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा अवतार राई, महाङ्काल, गोटीखेल।
असोज 11 र 12 गते आएको बाढीले ललितपुरकै अर्को क्षेत्र गोदावरी खोलामा आएको बाढीले पनि त्यस क्षेत्रको जनजीवन प्रभावित भएको छ। कहिले नसोचेको र नदेखेको बाढीले त्यहाँको पनि जनजीवन प्रभावित भएको छ। गत साता ललितपुरको गोदावरी खोलामा आएको बाढीले किसानको खेत बगरमा परिणत गरिदिएको छ। खोला आसपासमा व्यवसाय गर्दै आएकाहरूको उठीबास नै लागेको छ। उनीहरू राहत र पुनर्स्थापनाको पर्खाइमा छन्।
अहिले म गोदावरी खोला स्थित पुतली घाटमा छु। एक साता अगाडि यो बगर थिएन, यहाँ अस्थायी टहरा थिए, तरकारी खेती थियो। म यो देखिरहेको छु, यो अहिले बनेको टहरा, यो टहरा भर्खरै मात्र बनाइएको, योभन्दा अगाडिको टहरा तरकारी खेती सबै बाढीले बगाएर बगर बनाइदिएको छ।
त वैशाखको महिना आएको हेर्नुहोस्, अब छोरो नातिनातिनीलाई पढाउन लागि आएको भाडामा बस्छौँ हेर्नुहोस्। अरू अब सागसब्जी त्यही बिक्रीहरू खाँदैछ हेर्नुहोस् हजुर, अब त्यही पनि लगेको होइन, अब के छ त।
कति जति थियो तरकारीहरू, के के थियो?
त्यो अब फर्सी थियो, मुला थियो, त्यो सब लगाएको थियो। अब टमाटर त थिएन हजुर होइन, अब सब लगाएको छ त्यति, अब सब लियो अब बाँकी अब भित्रको सामानै लियो, आफू त बच्यौँ, खाने सामान त सब गलाइदियो।
अछाम जिल्लाका प्रेमबहादुर साई 5 जनाको परिवारसहित गोदावरीमा पुग्नुहुन्छ। गोदावरीमा जग्गा भाडामा लिएर तरकारी खेती, कुखुरा पालन लगायत इलम गरेर उहाँले आफ्नो परिवार तानिराख्नु भएको थियो। तर शुक्रबार र शनिबार आएको बाढीले विध्वंस मचाएपछि उहाँको भयभरको सबै जायजथा बगाइदियो। अहिले उहाँले जेनतेन गरेर छानाको त व्यवस्था गर्नुभएको छ, तर मानवको चिन्ताले उहाँलाई झन् चिन्ता थपिदिएको छ।
मेरो त अब त्यो टहरै राख्थिएन, अनि ओढ्ने ओछ्याउने यताउता सबै हजुर केही राख्थिएन, सब लियो। भाँडाकुँडी अब एउटा बगस थियो, त्यहीँ गएँ 10-12 हजार।
अहिले म गोदावरी खोला स्थित शिव बस्ती नजिकैको बगरमा छु। तर यहाँ एक हप्ता अगाडि गत सातासम्म यहाँ यो बगर थिएन, यहाँ बाटो थियो, खोला नजिकै खोला छेउको बाटो थियो, तर यतापट्टि भने यो खेत थियो।
यो बाटो चाहिँ जुन यो अहिले उयो बच्चाहरू तल खेलेको ठाउँनिरबाट अलिकति त्यो भत्केको छ नि, त्यहाँबाट यता सिधै आउँथ्यो। यहाँनिरबाट उयो मान्छे बसेको ठाउँबाट यहाँबाट ऊ त्यहाँ जोडिन्थ्यो। ऊ त्यहाँ अहिले अलिकति बाटो भत्केर बाँकी रहेको बाटो ठाउँसम्म जोडिन्थ्यो। यो चाहिँ पुरै खेतीयोग्य जमिन, यहाँ यसमा तरकारीहरू लगाउनुहुन्थ्यो। यहाँ टहरा हालेर कुखुरा पाल्नु भएको थियो। अनि अब यतापट्टि चाहिँ एउटा माछा पाल्नको लागि भनेर दुईवटा उहाँ पोखरी थियो, त्यो दुईवटा पोखरी नै लग्यो। अब यो कहाँ हो कहाँ हो थाहा भएन।
हाम्रो यहाँ चाहिँ अब यहाँ दाना राख्ने थियो, मेसिन दाना बनाउने, अनि अन्डा क्रेटहरू थियो, अरू बाँकी कुखुरा हुर्काउने सामानहरू थियो यहाँभित्र। अनि त्यो चाहिँ सबै केही निकाल्नै पाएन कि हाम्रो यहाँभित्र भएको चाहिँ। अनि अरू बाँकी अब यो घरमा भएको सामानहरू थियो, घरको सामान पनि केही निकाल्न पाएन। तरकारीहरू पनि थियो यतातिर, तरकारीहरू लगाएको थियो, फुलहरू रोप्ने त्यो तरकारी सरकारी सबै थरी थियो यहाँभित्र चाहिँ।
2.5 तलाको घरै थियो, घर सबै बगायो। अब घरमा भएको सामानहरू के निकाल्नु पाएन।
व्यवसाय गरेर बसेको थियो मैले। अनि अब यस्तै बाढी पहिरोले गर्दाखेरि यसरी के के भयो भयो होइन, बगाएर पनि लग्यो, कति क्षतिपूर्ति भएको छ सर।
स्थानीय भन्दा पनि नयाँ बस्ती जुन उहाँहरू चाहिँ भाडा लिएर तिरेर बस्नुभएको उहाँहरूको चाहिँ धेरै क्षति भएको छ। किनभने उहाँहरूले कुखुरा गाई पालेर बस्नुभएको, अब गाउँको मान्छेलाई भन्दा पनि उहाँहरूलाई चाहिँ अलिक बढी नै पीडा छ। तर पनि हामीले सक्दो कोसिस सहयोग गर्ने कोसिस गरिरहेका छौँ।
दसैँको मुखमा आएको बाढीले विध्वंस मचाएपछि किसानहरू अहिले राहतको पर्खाइमा छन्। राहतको पर्खाइ बाहेक अर्को विकल्प पनि छैन। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले तत्काल क्षतिको पूर्ण विवरण सङ्कलन गरी राहत उपलब्ध गराउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश पुम, ललितपुर।
सरकारले हालै आएको बाढी पहिरो र डुबानबाट प्रभावित 2 दर्जन जिल्लाका 42वटा पालिकालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। विपद संकटग्रस्त क्षेत्र कस्तो अवस्थामा घोषणा गरिन्छ? बाढी प्रभावित पालिकाहरूमा अब सरकारले उद्धार, राहत र पुनर्निर्माणको काम कसरी अघि बढाउला?
यही असोज 11 र 12 गते आएको भारी वर्षापछिको बाढी, पहिरो र डुबानका कारण 12 जिल्लाका 42 पालिका नराम्रोसँग प्रभावित बने। यो विपदबाट अहिलेसम्म 239 जनाले ज्यान गुमाइसकेका छन् भने 18 जना अझै बेपत्ता छन्। मानवीय मात्र नभई कृषि, ऊर्जा, सिँचाइ, विद्युत, सञ्चार लगायतका संरचनामा पनि ठूलो क्षति भयो, जसबाट 17 अर्ब बराबरको क्षति पुगेको सरकारको तथ्याङ्क छ। सरकारले बाढी प्रभावित तिनै 12 जिल्लाका 42 पालिकालाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ।
विभिन्न जिल्लाहरूमा धेरै जनधनको क्षति भएको छ। त्यसमा पुनर्निर्माण गर्नुपर्ने, उद्धार, राहत, पुनर्स्थापना गर्नुपर्ने चाहिँ काम छँदैछ। त्यो कामको लागि अहिले हामीले चाहिँ 3 महिनाको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेका छौँ।
सरकारले विपद सङ्कटग्रस्त क्षेत्र कस्तो अवस्थामा घोषणा गर्छ त? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले विपद सङ्कटग्रस्त क्षेत्र घोषणाको व्यवस्था गरेको छ। नेपालको कुनै ठाउँमा गम्भीर प्रकृतिको विपद उत्पन्न भएको अवस्थामा विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न आवश्यक देखिएमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी त्यस्तो क्षेत्रको सिमाना र अवधि तोकी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने ऐनमा उल्लेख छ।
ऐनमा तोकिएको अवधिमा विपदबाट उत्पन्न स्थिति नियन्त्रण हुन नसकेमा अवधि बढाउन सकिने प्रावधान छ। यस अवधिमा सरकारले आवश्यकता अनुसार सरकारी वा गैर सरकारी कार्यालय, शिक्षण संस्था वा अन्य संस्था केही अवधिका लागि बन्द गर्न सक्नेछ। त्यस्तो क्षेत्रमा उद्धार कार्यमा प्रतिकूल असर पर्न सक्ने कुनै काम कारबाही गर्न नदिने उल्लेख छ। विपद संकटग्रस्त अवधिमा सरकारी वा गैर सरकारी कार्यालय, शिक्षण संस्था वा अन्य संस्थाका कर्मचारीलाई काजमा खटाउन सक्नेछ। यो अवधिमा सरकारले विपदमा परेकाहरूको उद्धार र राहतलाई प्रभावकारी बनाउने तथा क्षतिग्रस्त स्थानको पुनर्निर्माण र पुनर्स्थापनाको कामलाई सहजीकरणमा प्राथमिकता दिनेछ।
खोज, उद्धार र राहतलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिन्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा चाहिँ पुनर्निर्माण र पुनर्स्थापनाका लागि सहजीकरणको अवस्था निर्माण गर्नु हुन्छ यसले। तेस्रो कुरा भनेको विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि स्रोतको खोजी गर्न र त्यसको व्यवस्थापन तथा परिचालन गर्न केही सहज अवस्था बन्न सक्छ। र चौथो कुरा भनेको विपद सङ्कटग्रस्त क्षेत्रभित्र विपदको कारणले धेरै संरचनामा क्षतिग्रस्त भएका हुन्छन्। ती क्षतिग्रस्त भएका संरचनाको निर्माण गर्नको निम्ति चाहिँ विकासलाई सरकारले प्राथमिकता प्रदान गर्छ। यी कार्यको निम्ति विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिन्छ।
सरकारले विपदको एक सातापछि प्रभावित क्षेत्रलाई संकटग्रस्त घोषणा गरेको छ। विज्ञहरू भने घोषणा गरेर मात्र नभई पर्याप्त मात्रामा जनशक्ति खटाउनुका साथै उद्धार र पुनर्स्थापनाको कामलाई प्राथमिकताका साथ अघि बढाउनु पर्नेमा जोड दिन्छन्। निर्देशन दिने र क्षतिपूर्ति दिने निर्णयले मात्र नपुग्ने भन्दै उनीहरूले प्रभावित क्षेत्रमा पुनर्निर्माण र व्यवस्थापनका लागि विज्ञलाई खटाएर छिटो छरितो ढङ्गबाट काम गर्नुपर्ने सुझाव दिएका छन्।
सहयोग लिने वातावरण केन्द्रीय सरकारले बनाइदिएर सबै चाहिँ सरकारका संयन्त्रहरूलाई परिचालन गर्यो भने मलाई लाग्छ 3 महिनामा सरकारले राहत तथा उद्धारलाई व्यवस्थित बनाउनेछ र भएका क्षतिहरूको राम्रोसँग आकलन गरी कतिपयमा नीतिगत परिवर्तन, कतिपयमा कार्यक्रम तर्जुमा गरेर भविष्यमा यस्ता प्रकृतिका घटनाहरू बाढी पीडित क्षेत्रमा जहाँ जहाँ यी समस्याहरू आए राजमार्गदेखि सबैतिर यसलाई सरकारले व्यवस्थित रूपमा अगाडि बढ्ने खाका तयार गर्नुपर्नेछ।
विपदको एक साता बितिसक्दा पनि राजमार्गहरू अझै अवरुद्ध छन्। मुख्य चाडबाडका बेला सहज रूपमा देशभर नै सहज रूपमा आवत जावत गर्ने अवस्था छैन। बाढी पहिरोले घर भत्काएकाहरू खुल्ला आकाशमुनि असुरक्षित रूपमा रात बिताउनु पर्ने अवस्था छ। संकटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि प्रभावित पालिकाहरूमा पुनर्निर्माण र व्यवस्थापनको काम सरकारले कसरी अघि बढाउँछ? पीडित परिवारले राहत महसुस गर्न पाउँछन् कि पाउँदैनन्, त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा अहिलेसम्म 1 अर्ब 59 करोड 41 लाख रुपैयाँ जम्मा भएको छ। असोज 11 र 12 गते आएको बाढी, पहिरो र डुबानबाट प्रभावित परिवारको उद्धार, राहत तथा भत्किएका घरहरूको पुनर्निर्माण र व्यवस्थापनका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा अहिलेसम्म 1 अर्ब 59 करोड 41 लाख रुपैयाँ रकम जम्मा भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता प्रेम प्रसाद अर्यालले जानकारी दिनुभयो। कोषमा जम्मा भएका रकम गृह मन्त्रालयमा रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गतको केन्द्रीय विपद व्यवस्थापन कोष मार्फत जिल्ला विपद व्यवस्थापन कोषमा पठाइन्छ। रकम पठाउन भने मन्त्री परिषदले निर्णय गर्नुपर्नेछ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषलाई कानूनले नचिन्ने भएकाले प्राधिकरण अन्तर्गतको केन्द्रीय विपद व्यवस्थापन कोष मार्फत रकम प्रभावित परिवारलाई वितरण गरिन्छ। कोषमा जम्मा भएको रकम भने पुनर्निर्माणको काममा खर्च गर्न पाइँदैन। उक्त रकम मृतकका परिवारलाई तत्काल राहत दिन र अस्थायी आवास निर्माणका लागि खर्च गरिन्छ। मृतकका 5 जना भन्दा कम परिवार भएकालाई 15,000 र त्यसभन्दा माथिका परिवारलाई तत्काल 20,000 प्रमुख जिल्ला अधिकारी मार्फत वितरण गरिन्छ। अस्थायी आवास निर्माणका लागि 50,000 दिइन्छ। भत्किएका घरहरूको पुनर्निर्माणका लागि भने अर्थ मन्त्रालयबाट छुट्टै बजेट विनियोजन हुनुपर्ने प्रावधान रहेको छ। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, विपद सङ्कटग्रस्त क्षेत्रमा सरकारले तत्काल गर्नुपर्ने काम के के हुन्?
के कति क्षति भएको छ त्यसलाई पुनर्निर्माण गर्नुपर्यो, पुनर्स्थापना गर्नुपर्यो।
विपद परेका व्यक्तिहरूलाई पहिला सुरक्षित स्थानमा लगेर उनीहरूलाई बसोबासको, गाँसबास, कपासको व्यवस्था गर्नु पर्यो।
सरकारले तत्काल अस्थायी बसोबासको प्रबन्ध व्यवस्थापन तुरुन्तै मिलाउनुपर्छ।
जोखिम स्तरबाट चाहिँ त्यो बस्तीहरूलाई हटाउनु पर्यो, सुरक्षित स्थानमा लगेर राख्नु पर्यो।
सरकारले एक दर प्रणाली अपनाएर राहतको वितरण गर्नुपर्छ।
खाद्यान्न सामग्रीहरू उपलब्ध गराउनु पर्यो तत्काल।
अवसर छोपाइ हुन्छ, त्यसले गर्दाखेरि मूल्यमा नियन्त्रण गर्नु पर्यो।
जसको घर छैन घर बनाइदिनु पर्यो, जसको खानेकुरा छैन अलिअलि खानेकुरा व्यवस्थापन गरिदिनु पर्यो। राज्यको पहिलो प्राथमिकता त्यो। त्यस पछाडि बाटो तत्काल बनाउनु पर्यो।
पानीको एकदम समस्या देखिएको छ, त्यसले गर्दा पानीलाई चाहिँ मूल प्राथमिकता दिएर चाहिँ काम गर्नुपर्छ।
जो विपदमा परेकाहरू छन् तिनीहरूको दसैँलाई उल्लासमय बनाउनको लागि राहतका कार्यक्रमहरू ल्याइदिनु।
गर्भावस्थामा हुँदा नै कोशीकाहरुमा हुने परिवर्तनले बालिकामा पनि क्यान्सरको जोखिम लगायतका समाचार बाँकी नै छन्।
बडा दशैंको चौथो दिन आज कुष्माण्डा भगवतीको पूजा अर्चना गरिँदैछ। नवरात्र सुरु भएसँगै हरेक दिन शक्तिपीठ र देवी मन्दिरहरूमा भक्तजनको घुइँचो लागेको छ। शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा आज कुष्माण्डा माताको पूजा गरिन्छ। उष्णता तथा शीतलतालाई समतुल्याई सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको शास्त्रीय मान्यता छ। सारा प्राणीको सृजना शक्ति भएकी कुष्माण्डा देवीको शरीरको वर्ण बैजनी छ भने उनी सिंहमा चढेकी छन्। कुष्माण्डा माताले हातमा रक्तपूर्ण दुईवटा घडा लिएकी छन्। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशी, चण्डी तथा देवी स्तोत्र पाठ गरिन्छ। नवरात्रका अवसरमा देशभरका शक्तिपीठहरूमा विशेष पूजा आराधना तथा दर्शन गर्ने भक्तजनको घुइँचो लाग्छ। काठमाडौँ उपत्यकाका भद्रकाली, महालक्ष्मी, मैतीदेवी, गुहेश्वरी लगायतका मन्दिरमा देवीको दर्शन गर्ने भक्तजनको बिहानैदेखि घुइँचो छ। त्यस्तै उपत्यकाका बाहिर नेपालगञ्जको बागेश्वरी, सुर्खेतको देउती बजै, अर्घाखाँचीको सुपा देउराली, सल्यानको खैरावाङ भगवती, दाङको अम्बिकेश्वरी, डडेलधुराको उग्रतारा, बागलुङको कालिका भगवती लगायतका देवीका पीठहरूमा पनि ठूलो सङ्ख्यामा दर्शनार्थीहरू पुग्ने गर्छन्। लामो समयदेखि सडक भाँसिने समस्या रहेको मेची राजमार्गको इलाम राजद्वाली सडक खण्डमा थप जोखिम बढेपछि विकल्प खोज्न स्थानीयले माग गरेका छन्। इलामको माईखोला छेउमा शुक्रबार दिउँसो अवरुद्ध भएको सडक मर्मत गर्ने क्रममा थप जटिलता देखिएपछि वैकल्पिक मार्ग खोज्न स्थानीयले माग गरेका हुन्। आइतबार सडक खुलाउने तयारी भए पनि मर्मत भइरहेको भन्दा माथि रहेको सडक नै लच्कन थालेकाले जोखिम बढेको भन्दै शनिबार साँझदेखि काम रोकिएको छ। तत्काललाई इलाम नगरपालिका 10 सिलपुर सिमल गोलाईबाट तिल्केनी जोड्ने सडकलाई प्राथमिकतामा राखेर काम बढाए केही दिनमा साना सवारी साधन गुडाउन सक्ने अवस्था आउने डिभिजन सडक कार्यालयले जनाएको छ। झापाको दुर्गापुरबाट माई नगरपालिका हुँदै इलाम बजार जोड्ने निर्माणाधीन सडकलाई पनि विकल्पको रूपमा प्रयोग गर्दै चाँडै निर्माण पूरा गर्नुपर्ने माग स्थानीयको छ। दशैंको मुखमा एक सातादेखि मेची राजमार्ग अवरुद्ध हुँदा उपभोग्य सामग्री र उत्पादित सामग्री ल्याउन लैजान समस्या भएको छ। इलाममा पेट्रोलियम पदार्थको अभाव भइरहेको छ। अहिले फिक्कलबाट गुप्ती नामसालिङ हुँदै साना गाडी र मोटरसाइकल आउजाउ गरिरहेका छन्। सडक अवरुद्ध हुँदा इलामसहित पाँचथर, ताप्लेजुङ र तेह्रथुमका आठराईसम्म आउजाउ गर्ने यात्रुसहित सामग्री ल्याउन लैजान कठिन हुँदै गएको छ। अब जनमतमा आजको प्रश्न। बाढी र डुबानले कृषिजन्य उत्पादनमा भएको क्षतिको विवरण समेत सङ्कलन नगर्नुलाई के भन्ने? ए कर्मचारीको ढिलासुस्ती, बी किसानप्रतिको बेवास्ता र सी विवरण सङ्कलन गरेर राहत देऊ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सामान्यतया क्यान्सर भन्नासाथ वयस्क र उमेर पुगेका व्यक्तिमा मात्र हुने रोग भन्ने बुझाइ धेरैको हुन्छ, तर बालबालिकामा समेत क्यान्सर हुन्छ। समयमै उपचार पाएमा बालबालिकामा हुने क्यान्सर पूर्ण रूपमा निको पार्न सकिन्छ। बालबालिकामा देखा पर्ने क्यान्सर र यसको उपचार पद्धतिका बारेमा बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर कृष्णसागर शर्मासँग सहकर्मी कृपाल गौतमले कुरा गर्नुभएको छ।
जन्मेदेखि 19 वर्ष बीचको उमेर समूहमा हुने क्यान्सरलाई बच्चाको क्यान्सर भनेर भनिन्छ, बुझिन्छ। विभिन्न उमेर समूहमा फरक फरक हुन्छ। 5 वर्षभन्दा तलका बच्चाहरूमा ब्लड क्यान्सर चाहिँ एकदम बढी देखिन्छ। त्यसमा पनि एक्युट ल्युकोब्लास्टिक ल्युकेमिया भन्छौँ, त्यस्तै गरेर आँखाको क्यान्सर रेटिनोब्लास्टोमा भन्छौँ, त्यस्तै कलेजो क्यान्सर हेपाटोब्लास्टोमा र कतिपय ब्रेन ट्युमरहरू पनि 5 वर्षभन्दा कमका बच्चाहरूलाई देखिन्छन्। र 5 देखि 12 वर्षको बिचमा हेर्ने हो भने त्यसमा चाहिँ ब्लड क्यान्सर एकदमै बढी आउँछ, ग्ल्यान्ड क्यान्सर बिस्तारै बढ्छ र अरू खालका जस्तै हड्डीको र नरम तन्तुको क्यान्सरहरू चाहिँ बिस्तारै देखिन्छ। 13 वर्षभन्दा माथि 19 वर्षको बिचमा हेर्ने हो भने त्यसमा फेरि ब्लड क्यान्सर नै बढी देखिन्छ। त्यसपछि हड्डीको क्यान्सर, सफ्ट टिस्यु सार्कोमा र अरू खालका न्युरो क्यान्सरहरू चाहिँ अलि बढी देखिन्छ त्यो उमेर समूह। तर पनि यो बच्चा जन्मेदेखि 19 वर्षमा कुनै पनि समयमा कुनै पनि खालको बच्चामा हुने खालका 12 किसिमका हामी क्यान्सर समूह भन्छौँ, त्यो मध्येका कुनै पनि क्यान्सरहरू देखिन सक्छ। जन्मेदेखि 19 वर्षसम्म हुने खासै त्यस्तो उसको लाइफ स्टाइलले गर्दा अथवा बाहिरको इन्भाइरोमेन्टले गर्दाखेरि हुने होइन। त्यसले गर्दा बच्चाको क्यान्सरलाई हामी रोक्न सक्दैनौँ, किनभने जुन एक्टिभिटीले गर्दाखेरि हामी ठुलो मान्छेलाई धेरै क्यान्सर, एक तिहाई क्यान्सर रोक्नै सकिन्छ, तर बच्चाहरूमा रोक्न सकेन। यसको प्रमुख कारण भनेको आमाको पेटमा बच्चा जब बसिसकेपछि उसको वृद्धि हुँदै जान्छ, वृद्धि हुने क्रममा चाहिँ त्यहाँ हुने कोशिकाहरूमा चाहिँ एक खालको परिवर्तन आउँछ र त्यो गएर पछाडि गएर क्यान्सर देखिन्छ। चाहे त्यो जन्मिने बित्तिकै हो, आँखाको क्यान्सर रेटिनोब्लास्टोमा भन्छौँ, त्यो जन्मिने बित्तिकै देखिन सक्छ, अथवा नेफ्रोब्लास्टोमा नजिक जन्मेको केही महिनामा देखिन सकिन्छ, अथवा कहिलेकाहीँ ब्लड क्यान्सर पनि एक महिनाभित्रै देखिन सक्छ। ज्वरो राम्रोसँग आउने, विभिन्न ठाउँमा ब्लिडिङ हुने र बच्चाहरू बिस्तारै कमजोर हुँदै गएको छ र सामान्य उपचारले 1-2 हप्ताको पनि उपचारले चाहिँ उपचार निको हुन सकेको छैन भने ब्लड क्यान्सर अथवा ग्ल्यान्ड क्यान्सर भन्न शङ्का गर्नुपर्ने हुन्छ। र सबै शङ्कामा क्यान्सर हुँदैन, तर पनि त्यो क्यान्सर हो कि होइन हामी तत्काल छुट्याउन सकिन्छ। त्यसबाहेक अरू ठाउँमा हुने क्यान्सरहरू जस्तै कलेजोको क्यान्सर, कलेजो हामी हेपाटोब्लास्टोमा भन्छौँ, मृगौलाको क्यान्सर र अन्डाशयहरूमा हुने क्यान्सरहरूले चाहिँ पेट फुलेर देखिन्छ। त्यस्तै गरेर हड्डीमा अथवा मासुमा अनियन्त्रित ग्रोथ भएर आउँछ अथवा त्यस्तो गाँठागुठी भएर आउँछ भने पनि त्यसलाई हामी क्यान्सरको शङ्का गर्न सक्छौँ। सबै यी लक्षणहरू क्यान्सरका होइनन्, तर यी लक्षणहरू क्यान्सरका पनि हुन सक्छन् भनेर हामी सचेत हुन सकियो भनेदेखि यसलाई चाहिँ सुरुको अवस्थामै पत्ता लगाउन सकिन्छ। बच्चाहरूको सुरुवातको अवस्थामै पत्ता लगाउन सकियो भने त धेरै क्यान्सर निको पार्न सकिन्छ, भनेको सम्पूर्ण क्यान्सरलाई निको पार्न सकिन्छ। र ढिलै हुँदाखेरि पनि ठुलो मान्छेमा भन्दा बच्चाहरूमा निको हुने दर राम्रो छ। त्यसले गर्दाखेरि इभन स्टेज 3 स्टेज 4 का बच्चाहरूलाई पनि हामी निको पार्ने हिसाबले कोसिस गर्छौँ र कतिपय बच्चाहरू त्यो स्टेजमा निको हुन्छ, ताकि ठुलो मान्छेहरूमा त्यो असम्भव जस्तै हुन्छ। धेरैजसो बच्चाको क्यान्सरहरू 6 महिनादेखि 1 वर्षमा निको हुन्छ। ब्लड क्यान्सरलाई मात्र हाम्रो 2.5 देखि 3 वर्ष लाग्छ उपचार गर्नको लागि। भनेको यो समयमा उनले पूर्ण उपचार भइसकेपछि यसको लागि थप औषधि खानु आवश्यक हुँदैन र त्यसपछि उनीहरू हामी जस्तै अरू सामान्य नर्मल बालबालिका जस्तै स्कुल जान सक्ने, आफ्नो काम गर्न सक्ने। उपचारको कारणले गर्दा उसको लाइफ स्पान, त्यसको जुन मृत्यु छिटो हुने पनि हुँदैन। त्यसले गर्दा एक खालको जुन क्यान्सर भइसक्यो केही समयलाई मात्रै हो, केही समयपछि केही काम गर्न सक्दैन, समाजमा उसले कन्ट्रिब्युट गर्न सक्दैन, राम्रो पढ्न सक्दैन, अनेक सोचाइहरू छन्, बिहा गर्न सक्दैन, बच्चा हुँदैन अथवा यस खालका धेरै कारण छन् भने त्यो खालको सोचाइ चाहिँ गलत हो र उनीहरू निको भइसकेपछि तपाईँ हामी जस्तै पूर्ण एउटा स्वच्छ नागरिकको हिसाबले आफ्नो काम पनि गर्न सक्छन्, परिवार र समाजमा कन्ट्रिब्युट गर्न सक्छन्।
बर्दिया सदरमुकाम गुलरियामा रहेको अल्पसंख्यक गोडिया समुदाय सीमान्तकृत सूचीमा सूचीकृत छैन। त्यसैले राज्यबाट पाउने सुविधाबाट यो समुदाय वञ्चित छ। अवधिभाषी यो समुदायको आफ्नै पहिचान छ। बर्दियामा गोडियाको जनसङ्ख्या करिब 12,000 छ। शिक्षामा पछि परेका कारण पनि यो समुदाय मूल प्रवाहीकरणमा आउन सकेको छैन।
भगवान रामको पालादेखि नै आफ्नो समुदायले डुङ्गा चलाउने र माछा मार्ने काम गर्न थालेको किंवदन्ती गोडिया समुदायका अगुवा सुनाउँछन्। यो समुदायले आफूलाई मधेसी दाबी गरे पनि राज्यले गोडियालाई अन्य सूचीमा राखिएको छ। यसै कारण राज्यको हरेक क्षेत्रमा यिनीहरूको स्थान छैन।
हाम्रो गुनासो के हो भने सरकारका जनप्रतिनिधिहरूले पनि व्यवस्था गरिदिए, जनप्रतिनिधिहरूले आफ्नो स्वार्थ भोट लिनको लागि मात्रै यो वर्गलाई प्रयोग गरे र यो वर्गको स्तर उन्नतिको लागि कुनै पनि पहल भएन।
डुङ्गा चलाउने र माछा मार्ने पुर्खौली पेसा सङ्कटमा परेको कारण समुदायका मानिसहरू परम्परागत पेसाबाट विमुख हुँदै कोही रोजगारीको लागि विदेश पुगेका छन् भने कोहीले माटाका मूर्ति, घर र फर्निचर बनाउने कामतिर लागेका छन्। यो समुदायको शिक्षा र आर्थिक अवस्था निकै कमजोर छ। हालसम्म एसईई उत्तीर्ण 20% गोडिया समुदायका छन्।
रोजगारी अवसर नभएपछि हामी वैकल्पिक पेसामा हाम्रो समुदायका धेरै मान्छेहरू वैकल्पिक पेसामा लागिरहेछन्। जस्तो कोही डकर्मी पेसा छ, घर फर्निचरको काम गर्छ, कोही हजुरको मूर्ति बनाउँछ, कोही घर बनाउँछ, अब कोही पेन्टिङै काम गर्छ। त यो लोकल ठाउँमा पाइने कामहरू मध्येमा जता जता जो अवसर पाउँछ त्यतातिर काम गरेर, तर थायी काम भनेको छैन।
19-20% भन्दा बढी छैन र 20% फेरि यो हायर भनौँ +2 गरेको 20% पनि छैन। फेरि 10सम्म एसईसम्म 20% छ र त्योभन्दा अगाडि हुन सकेको छैन। यो त्यही हो, रोजगारको लागि पैसाको लागि बाहिर पठाइदिन्छन् बच्चाहरूलाई।
गोडिया समुदाय विशेष गरी नदी ताल तलाउमा पूजा गर्छन्। समुदायका सबै भेला भएर नदी तलाउमा गई गोडिया समुदायको कुल देउता नाथु बाबाको पूजाआजा गर्छन्।
शुभ कार्य सुरुवात गर्नभन्दा हामी नाथु बाबा भन्नेको हाम्रो कुलदेवता हुन्। तिनको तलाबमा, नदी तलाबमा सबै भेला भई जुटेर पूजा गरेर अनि अरू कुनै कार्य सुरुवात गर्छौँ।
गोडिया समुदायलाई संवैधानिक निकाय शिक्षा रोजगारीमा समावेशी सहभागिता हुने गरी आरक्षणको व्यवस्था नहुँदा सरकारी जागिर पाउन सकेका छैनन्। आदिवासी जनजाति अन्तर्गत अति सीमान्तकृत वर्गमा सूचीकृत हुनुपर्ने यो समुदायको माग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
सरकारले काठमाडौँ उपत्यकामा दशैंका लागि खसी बोका भित्राएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हिजो थापाथलीमा खसी बोका झारेको हो। कम्पनीले आजदेखि नै सहुलियत मूल्यमा बिक्री सुरु गर्ने तयारी गरेको छ। यस वर्ष जिउँदो खसी बोकाको मूल्य 670 रुपैयाँ प्रति किलो निर्धारण गरिएको छ। यसैगरी जिउँदो च्याङ्राको मूल्य प्रति किलो 1230 रुपैयाँ तोकिएको छ। यो मूल्यमा 10% छुट दिइने कम्पनीले जनाएको छ। च्याङ्रा भने अझै थापाथलीमा ल्याइ पुर्याइएको छैन। कम्पनीले यो वर्ष 1000 देखि 1500 वटा खसी बोका र 300 कालो च्याङ्रा ल्याउने तयारी गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले लेबनानमा आक्रमण बढाएसँगै विभिन्न देशले आफ्ना नागरिकको उद्धार तीव्र पारेका छन्। लेबनानको आकाशमा इजरायलको हमला जारी भएपछि विदेशी नागरिकसहित स्थानीय बासिन्दा समेत बेरुत सहर छाडेर सुरक्षित स्थानतर्फ लागेका छन्। इजरायलले बेरुत र समस्त लेबनानमै आफ्नो आक्रमण बढाएपछि धेरै देशहरूले आफ्ना नागरिकहरूको उद्धारका लागि विमानहरू पठाउने क्रम जारी राखेका छन्। हिजबुल्लाहसँग झण्डै एक वर्ष युद्धमा रहेको इजरायलले यसपटक पनि हवाई आक्रमणका साथै लेबनानभित्र सेना समेत पठाएको छ। यसअघि युद्ध केवल इजरायल र लेबनानको सीमा क्षेत्रमा सीमित थियो। इजरायली सैन्य कारबाहीमा हिजबुल्लाहको नेतृत्व तहमा रहेका धेरै अधिकारीहरूको मृत्यु भइसकेको छ। लेबनानमाथि इजरायलको हमलामा धेरै सर्वसाधारणको मृत्यु भइसकेको छ भने झण्डै 12 लाखभन्दा बढी विस्थापित भइसकेका छन्। यसैबीच उत्तरी इजरायलमा विस्फोटको आवाज सुनिएपछि इजरायलको आइरन डोम सक्रिय भएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
अपराजित रहँदै कर्णाली यसविजले पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिगको उपाधि जितेको छ। दशरथ रङ्गशालाको कभर हलमा गैराती भएको फाइनल खेलमा ललितपुर क्विन्सलाई 5 सेटमा हराउँदै कर्णाली च्याम्पियन बनेको हो। खेलको पहिलो सेट र दोस्रो सेटमा जित दर्ता गरेपछि कर्णाली 2-0 को सहज अवस्थामा पुगेको थियो। सुरुवातबाटै अग्रता बनाएको कर्णालीले 15-11ले अघि रहँदै पहिलो सेट 25-17ले आफ्नो पक्षमा पार्यो। दोस्रो सेटमा पनि कर्णालीले ललितपुरलाई हाबी हुन दिएन। उसले 16-9को अग्रता बनाएर 25-20को जित दर्ता गरेको हो। तेस्रो सेटमा भने ललितपुरले नाटकीय कमब्याक गर्यो। प्रतिस्पर्धात्मक सुरुवात भएको सेटमा ललितपुरले 15-7 र 19-9को अग्रता बनाएको थियो। कर्णालीको कमब्याकको कुनै प्रयास सफल हुन नसकेपछि 25-12को फराकिलो अन्तरले पराजित हुन पुग्यो। चौथो सेटमा ललितपुर 25-18को जित निकाल्न सफल भयो। निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक बनेको अन्तिम सेटको मध्यान्तरमा ललितपुर 8-6ले अघि थियो। त्यसपछि 11-11मा ललितपुरलाई भेटेको कर्णाली 15-13को जितसहित च्याम्पियन बनेको हो। कर्णालीले प्रतियोगिताका सबै खेलमा जित दर्ता गरेको थियो। कर्णालीमा अनुबन्ध भएका नेपाली खेलाडी कमै अनुभवी भए पनि उसले उपाधि जित्यो। कर्णालीले लिग चरणको खेलमा पनि ललितपुरलाई हराएको थियो। च्याम्पियन कर्णालीले नगद 7 लाख र उपविजेता ललितपुरले 3 लाख पुरस्कार प्राप्त गर्यो। कर्णालीकी जेनेभ सर्वोत्कृष्ट खेलाडी बनिन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।